पनि उदाहरणीय छ। र मैले के भन्न चाहन्छु तपाईहरुलाई भने अब अन्तिम अवस्थामा, यो पहिला भन्न पर्ने कुरा थियो, अन्तिम अवस्थामा हामी कतिपय सबैको ब्याङ्कमा खाता छ। त्यो खाता हामी जाने बित्तिकै 13 दिनपछि हाम्रा छोरा नातिले सार्नेछन्। तर तपाईहरुले यहाँ चाहे 1 रुपियाँ दान गर्नुभयो चाहे लाख रुपियाँ दान गर्नुभयो, म भन्छु बराबर हो। आफ्नो हैसियतले जे जति हामीले दान गर्यौँ त्यो खुसीले हैसियतले जति दान गर्यौँ त्यो हाम्रो छोरा नातिले झिक्न सक्ने छैनन्। हामी यदि साँच्चै नै मरेर गएपछि पाउने हो भने त्यो ब्याङ्क खाता चाहिँ हाम्रो रहनेछ। तपाईहरुले जे जति राख्नु भएको छ, धेरै राख्नेले धेरै पाउनु होला, थोरै राख्नेले थोरै पाइएला हामीले। त्यस कारणले अब आउँदा दिनहरूमा पनि यो चाहिँ ब्याङ्क खाता, यो चाहिँ कसैले झिक्न नसक्ने ब्याङ्क खाता भन्ने पक्कै पनि हामी सबैले सम्झिनेछौँ भन्ने कुराहरू राख्दै र यो धार्मिक, यो जुन आयोजना धर्म धार्मिक महोत्सव धर्म संस्कार बचाउनको लागि, संस्कार जोगाउनको लागि र भूकम्प पीडित बच्चाहरूको संरक्षण गर्नको लागि आयोजना गरिएको यो महोत्सवमा अब आउँदा दिनहरूमा पनि अन्त पनि तपाईहरूले यो जुन टिम छ यसको सफलता एकदम राम्रो होस्, उज्जवल होस्, भविष्य उज्जवल होस्। गुरुको अब सबैले यो नेपालमा मात्र नभइकन विश्वमै चिनुन्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
बोला कृष्ण कन्हैया लालको। आदरणीय श्रद्धालु भक्तजन, हामी कार्यक्रमको अन्त्यतिर छौँ। यस बीचमा यो मूल यज्ञ सम्पादन गरिरहँदा मूल यज्ञलाई यो बिन्दुसम्म ल्याइ पुर्याउँदाखेरि अहोरात्र खटिनुहुने यस यज्ञका प्रमुख सल्लाहकार एवं सम्मान समितिका संयोजक हामी सबैका परम आदरणीय समाजसेवी बुवा नन्दप्रसाद भट्टराईज्यूलाई आफ्ना गुरुभाव अर्पण गरिदिनु हुन हार्दिक अनुरोध साथ प्रणाम टक्राउन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ।
भइरहेको अवस्थामा केही वर्ष अगाडिबाट हिन्दू धर्मको संरक्षण गर्नुपर्छ। हाम्रो युगौँ कालदेखि चलिआएको रीतिरिवाज, धर्म, संस्कार, संस्कृति एक लोप हुँदै जान लागेको अवस्थामा हामी अगाडि सरेर यो धर्मको, हिन्दू धर्मलाई बचत गर्नुपर्छ। सभापति भएर हाम्रो 10 वर्षसम्म यो सञ्चालन गरिरहेका थियौँ। आज हाम्रो भाग्यले हामीले त्यो थालना गरेको कार्यको हाम्रा गुरुज्यू माध्यमबाट आज यज्ञ सम्पादन भइरहेको अवस्थामा यहाँका भक्तजनहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू, हाम्रा तमाम विद्यार्थी भाइ बहिनीहरू यो यज्ञमा समापनमा जुन यो प्रदर्शनी गर्नेमा सहभागी भएर यो उत्साह जताइदिनु भयो, यो उत्साह देखियो, एउटा हुन सक्दैन कि भन्ने दिएकोमा यहाँहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न अनुमति चाहन्छु। सबैलाई धन्यवाद।
समाजसेवी बुवा यस मूल यज्ञका प्रमुख सल्लाहकार एवं पनि उहाँले भने जस्तै हामीले गुरुजीलाई यहाँ रत्नगरमा भित्राइरहँदा, यो विश्व जागरण महाअभियान ट्रस्टको कार्यक्रमलाई यहाँ ल्याइरहँदा हामीले धेरै आध्यात्मिक जागरणमा हामी जागृत भएको, एउटा जागरण अभियानबाट यहाँका जनमानस जागृत हुन पाएको भन्ने महसुस गरिराखेका छौँ। फेरि भोलि भोलि पनि आगामी दिनहरूमा पनि आगामी क्षणहरूमा पनि गुरुजीको नजिकमा रहेर, गुरुजीको सानिध्यमा रहेर, गुरुजीको समीपमा रहेर यस्ता कथा प्रवचन श्रवण गर्ने आध्यात्मिक रस अर्पण गर्न चाहन्छौँ। र यतिखेर सबै आयोजकको तर्फबाट, यहाँ गठन भएका सम्पूर्ण समिति उपसमितिहरूको तर्फबाट गुरुजी लगायत यस महायज्ञमा खट्नुहुने सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूमा धन्यवादका भाव अर्पण गर्दै गुरुजीका विदाईका केही शब्दहरू राखिदिनु हुन म मूल यज्ञ सम्पादन समितिका सहसंयोजक आदरणीय प्रेमनाथ दुवाडीज्यूलाई यहाँहरूको माझमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक मेरा अनन्य मित्र जगदीश शर्मा। वैदिक सनातन धर्म संरक्षण हेतु धार्मिक महोत्सव 2072 को समापन कार्यक्रमको अध्यक्षता गरिरहनुहुने यस यज्ञ आयोजक समितिका संयोजकज्यू, आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुहुने पूजनीय ममतामयी आमा पद्मादेवी रिजालज्यू, यहाँ यस यज्ञमा प्रमुख वाचकको रूपमा रहेर हामीलाई ज्ञानको सागर, धर्म के रहेछ, देवता के रहेछन्, के साँच्चै देवता र राक्षसमा भिन्नता के छ त, बाहिर हेर्दा केही देखिन्छ र? जसको शरीरभित्र देवात्मा पसेको छ ऊ ईश्वरको रूपमा अगाडि बढेको हुन्छ, जसमा राक्षस आत्मा पसेको हुन्छ उसले राक्षसको व्यवहार गर्छ। व्यवहारबाट पहिचान हुने हो देवता र राक्षस। सेवा नै धर्म हो, अन्त कहीँ जानु पर्दैन। असहायलाई सेवा गरौँ, वृद्ध बाबाआमाहरूलाई सम्मान गरौँ। दिनमा हामी फेरि सच्याएर अगाडि बढ्ने नै छौँ। यस्ता धार्मिक यज्ञहरूले सामाजिक संरचना, समाजमा रहेका विकृति र विसङ्गतिको अन्त्य गर्दै समाज सुधारको काममा लाग्नेछ। नैतिक शिक्षा हाम्रा सन्ततिहरूमा।
ताली बजाइदिनु होला आदरणीय श्रद्धालु भक्तजन। नेवा मैचो पूजा अत्यन्तै बाजागाजासहित उहाँहरू त्यो कलश शोभायात्रामा सहभागी हुनुभएको थियो। ठुलो सम्मान दिन चाहन्छौँ। यो सम्मान हामीले जति नै सम्मान अर्पण गरे पनि थोरै हुन्छ। उहाँको सम्मान पत्र रहेको छ, मौसम शर्मा ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीको सम्मान पत्र रहेको छ। उज्जवल महिला विकास बचत तथा ऋण सहकारी उहाँहरूबाट पनि ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरू उपस्थित हुनुभएको थियो। म भक्तजनहरूको पनि ठुलो सहभागिता रहेको थियो। हामी सेवक परिचालन समितिका संयोजक आदरणीय भाइ राहुल खान, जो यस क्षेत्रका मुस्लिम समाज युवा समाजका अध्यक्ष पनि हुनुहुन्छ, जोरदार तालीका साथ सम्मान अर्पण गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। आदरणीय भाइ राहुल खान, जसको खटाई अत्यन्तै उल्लेखनीय रहेको थियो। म अध्यक्ष बुवालाई हरिशरण पाठकज्यूलाई पनि यो क्रममा त्यहाँ सहयोग जुटाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पाठकज्यूलाई पनि त्यहाँ जोड दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी स्वयंसेवक परिचालन समितिका सदस्य आदरणीय भाइ सरोज मन्सुरीलाई, समितिका सदस्य मोहरम खानलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीका साथ स्वागत गरौँ उहाँहरू सबैलाई। स्वयंसेवक परिचालन समितिका सदस्य आदरणीय भाइ कञ्चन तिमल सेनालाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु, मञ्चमा आइदिनु होला। त्यसै गरी स्वयंसेवक परिचालन समितिका सदस्य आदरणीय भाइ हसरत आलमलाई पनि म उल्लेखनीय सहयोग गरे बापत यो सम्मानपत्र ग्रहणका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। तालीको निरन्तरता रहिराखोस्। त्यसै गरी शोभा कलश यात्रामा सहभागी हुनुहुने हिन्दू जागरण नेपाल चितवनलाई पनि हामी हार्दिक धन्यवाद साथ सम्मान अर्पण गर्न गइराखेका छौँ। यो सम्मानगर टोल विकास संस्थाका आदरणीय माताजी शशिकला अर्यालज्यूलाई मञ्चमा सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्मान रहेको छ। सचिवालय समितिमा सदस्यको भूमिका निर्वाह गर्नुहुने अत्यन्तै महायज्ञ प्रारम्भ हुनुभन्दा अगाडिबाटै अहोरात्र खटिनुहुने दुईजना बहिनीहरू यहाँहरूले सदा पाउनुभयो होला, सेवाभावमा समर्पित रहनुभएको हताल भक्तजनले टीका ग्रहण गरिराखेका थियौँ। र यसपछि हामी यस महायज्ञलाई साधारण मनुष्यको जीवन चोला यापन गरिरहेका व्यक्तिहरूले बिरलै पाउँछौँ, कमै पाउँछौँ। त्यो सेवा भावबाट ओतप्रोत भएको परिवार छ, श्रेष्ठ परिवार। हाम्रो रत्ननगर 1 हाम्रो यात्रु प्रतीक्षालय अगाडि उहाँको निवास छ। गुरुजीको आवासको व्यवस्था, गुरुजीको भोजन प्रसादीको व्यवस्था पुरा सिङ्गो टिमलाई गर्नुभयो चित्रकुमारी श्रेष्ठ, साथमा छोरा लक्ष्मण श्रेष्ठ, पार्वती श्रेष्ठ, श्रेष्ठ परिवारको हामी उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हार्दिक आमन्त्रण गर्दछु, जोरदार तालीका साथ सम्मान अर्पण गर्न सकौँ। र यसै गरी सम्मान अर्पणकै लागि म अनुरोध गर्न चाहन्छु, सम्मान ग्रहण गरिदिनु हुन रुद्राक्ष अर्पण समितिका संयोजक एवं हिन्दू जागरण नेपाल चितवनका अध्यक्ष भाइ परमेश्वर भट्टराईज्यूलाई उल्लेखनीय योगदान गरे बापत यो सम्मानपत्र अर्पण गर्न गइराखेका छौँ। सम्मानपत्र ग्रहण गरिदिनु हुन भाइ परमेश्वर भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय सञ्चार समन्वय समितिका संयोजक वेद प्रसाद आचार्यज्यूलाई यो सम्मानपत्र हामी अर्पण गर्न गइराखेका छौँ। यो महायज्ञका दौरानमा प्रत्यक्ष प्रसारणमा समेत सहयोग पुर्याउनु हुने रत्ननगर 1 सौरा चोक हाम्रो नजिकै रहेको रिलेसन एफएम 88 मेगाहर्जका साथीहरूलाई पनि हामीले सम्मानपत्र अर्पण गर्न खोजेका छौँ। संचार रिलेसन एफएम 88 मेगाहर्जका साथीहरूलाई पनि म सम्मानपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर वेद प्रसाद आचार्यको सम्मान आदरणीय भाइ अभियान टेलिभिजनबाट पाल्नुहुने भाइले ग्रहण गर्दै हुनुहुन्छ। जोरदार ताली सम्मान अर्पण होस्। र यसै गरी महिला परिचालन समितिका संयोजक अत्यन्तै आदरणीय दिजु विमला दुवाडीज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, प्रणाम टक्राउन चाहन्छु। जोरदार तालीको सम्मान अर्पण गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। यसैगरी सचिवालय एवं सङ्घ संस्था समन्वय समितिका संयोजक आदरणीय ऋतु गिरीज्यूलाई सम्मानपत्र ग्रहणका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँको उपस्थिति मैले देखिराखेको छैन। उज्जवल महिलाका अन्य साथीहरूलाई यो सम्मानपत्र लगेर उहाँमा सम्म पुर्याइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर ऋतु गिरीज्यूको सम्मानपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध साथ प्रणाम टक्राउन चाहेँ। त्यसै गरी हाम्रो हातमा एउटा सम्मानपत्र छ। यो सम्मानपत्र अर्पण गर्दा हामीलाई अत्यन्तै हर्षको अनुभव भएको छ। मन यज्ञ सम्पादन समितिका संयोजक अध्यक्ष आदरणीय बुवा हरिशरण पाठक र साथमा आजका कार्यक्रमका प्रमुख अतिथि पूजनीय माता पद्मादेवी रिजालज्यूलाई अनुरोध गर्न चाहन्छु। माताजीलाई सहयोग गरिदिनु होला बुवा अञ्जनी प्रसाद रिजालज्यू। यो सम्मानपत्र हामी यस महायज्ञका प्रमुख सल्लाहकार एवं सम्मान समितिका संयोजक अत्यन्तै श्रद्धेय आदरणीय परम आदरणीय व्यक्तित्व बुवा नन्दप्रसाद भट्टराईज्यूका समीपमा सम्मानपत्र अर्पण गर्न गइराखेका छौँ। यो सम्मान नन्दप्रसाद भट्टराई बुवामा अर्पण गर्नका लागि अध्यक्ष बुवा हरिशरण पाठकज्यूलाई पनि म सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। केही फोटोहरू कैद गरिदिनु हुन म आदरणीय साथीहरूलाई पनि अनुरोध गर्न चाहेँ। यतिखेर बुवा नन्दप्रसाद भट्टराईको यो सम्मान पूजनीय माताजीका तर्फबाट हामीले प्रदान गर्न खोजिराखेका छौँ। यो क्रम अत्यन्तै हर्षको विषय हो। जोरदार ताली, निरन्तर ताली यहाँ बजिराखोस्। पूजनीय माताजीको आशीर्वाद यतिखेर नन्दप्रसाद भट्टराईका समीपमा बुवा नन्दप्रसाद भट्टराईका लागि हामीले अर्पण गरिराखेका छौँ। धन्यवाद। प्रमुख अतिथि माताजीलाई बस्नका लागि सहयोग पुर्याइदिनु होला। यसै गरी यस कार्य महायज्ञ धार्मिक महामहोत्सव सम्पादन गर्नका लागि अहोरात्र खटिनुहुने र गुरुजीका नजिक रहेर यो कार्य सम्पादन गर्नका लागि सधैँ हामीलाई समेत घचघच्याइरहनुहुने अनन्य मित्र कार्य सम्पादन समितिका सदस्य आदरणीय दिवाकर अर्यालज्यूलाई सम्मान प्रदान गर्न गइराखेका छौँ। सम्मान ग्रहण गरिदिनु हुन उहाँलाई अनुरोध गर्दै जोरदार तालीका साथ सम्मान अर्पण गरौँ। यसै गरी सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु यज्ञ सम्पादन समितिका सहसंयोजकको भूमिका निर्वाह गर्नुहुने आफूलाई अत्यन्तै यो महायज्ञमा समाहित गराएर प्रभुको अनुकम्पा भन्छौँ हामी, कृपा भन्छौँ, यस महायज्ञमा सरिक रहनुहुने आदरणीय दिजु पार्वती भूषालज्यूलाई यो सम्मानपत्र ग्रहणका लागि हार्दिक अनुरोध साथ प्रणाम टक्राउन चाहन्छु। जोरदार आदरणीय सीतादेवी शर्माज्यू जो बिहानदेखि बेलुकासम्म यस कार्यक्रममा सरिक रहनुभयो, खट्नुभयो, उहाँको योगदानको उच्च मूल्याङ्कन कार्यक्रम आइपुगेको कुरा पनि निवेदन गर्न चाहन्छौँ। सहभागिताले उहाँहरूको योगदानले यो यज्ञ सफल भएको कुरा पनि निवेदन एवं स्मरण गराउन चाहन्छु। यहाँ मैले सम्मानपत्र वाचन गर्दै गर्दा एउटा सम्मानपत्र छुटेको छ, त्यो सम्मानपत्र जोडिदिनु हुन म यस कार्यक्रमका सहसंयोजक आदरणीय रूपनराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रूपमा कार्य समितिको चयन भएदेखिबाट नियमित रूपमा आफूलाई यो महत्त्वपूर्ण क्षणमा उपस्थित गराउनुहुने आदरणीय व्यक्तित्व, युवा व्यक्तित्व, हामी सबैका ढुकढुकी, स्थानीय क्वेस्ट मोडल कलेजका प्राचार्य पनि हुनुहुन्छ उहाँ जगदीश चन्द्र शर्माज्यूलाई यो महत्त्वपूर्ण क्षणमा सम्मान गरिदिनका लागि म आदरणीय गुरु ईश्वर कृष्ण महाराजज्यू र अध्यक्ष हरिशरण पाठकज्यू र सल्लाहकार नन्दप्रसाद बुवाज्यूलाई संयुक्त रूपमा महासचिव जगदीश चन्द्र शर्माज्यूलाई सम्मान गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीले महासचिव जगदीश चन्द्र शर्मालाई सम्मान गर्न सकौँ।
थोरै भने पनि आशीर्वचनको रूपमा ग्रहण गर्छौँ र गुरुजीलाई बिदाईको क्रममा यहाँहरू सबैजना पालै पालो मञ्चमा आउने व्यवस्था पनि हामी मिलाउनेछौँ। हामी सर्वप्रथम प्रमुख अतिथिको हातबाट गुरुजीका समीपमा एउटा मायाको चिन्ह अर्पण गर्नेछौँ। यस क्षेत्रलाई गुरुजीले सदा सदाका लागि यहाँका स्थानीयवासीहरू, यहाँका श्रद्धालु भक्तजनहरूलाई सधैँ आफ्नो हृदयमा राख्नुहुनेछ भन्ने भावका साथ मायाको चिन्ह पनि अर्पण गर्नेछौँ। र त्योभन्दा अगाडि यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन, ठिकै छ, म माताजी उठ्नुभयो। प्रमुख अतिथि माताजीलाई गुरुजीका चरणमा, गुरुजीका समीपमा यतिखेर श्री भगवान गणेशको प्रतिमा रहेको एउटा मायाको चिनो छ, टोकन अफ लभ। गुरुजीले यो चितवनवासीको, पूर्व चितवनवासीको मायाको चिन्हको रूपमा आफ्नो साथमा राखिदिनु हुनेछ। सदा सदाका लागि पूर्व चितवनवासीलाई एउटा आफ्नो मानसपटलमा यो सबै चेहराहरूलाई तपाईँ हामी सबैलाई गुरुजीको हृदयमा उहाँले स्थान दिनुहुनेछ भन्ने भावका साथ यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन गुरुजीका श्रीचरणमा हार्दिक अनुरोध गर्दछु। जोरदार ताली अर्पण होस् यतिखेर। र पूजनीय माताजी प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित रहनु भएको छ। उहाँका हातबाट हामीले गुरुजीका समीपमा टक्राउन पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। धन्यवाद। र यो पूर्व चितवनको मायाको चिन्ह गुरुजीका साथमा सदा सदाका लागि रहिरहनेछ। हामी पूर्व चितवनवासी गुरुजीको हृदय भावमा हामी रहन सकौँ। गुरुजीले हामीलाई सधैँ स्मरणको साथमा छेउ कुनामा कतै भने पनि हामीलाई स्थान दिनुहुनेछ भन्ने भाव यतिखेर अर्पण गरेका छौँ। र यसपछि गुरुजीबाट हामीलाई यहाँ उपस्थित श्रद्धालु भक्तजनलाई जाँदा जाँदै दुई शब्द आशीर्वचन राखिदिनु हुन म गुरुजीका शरणमा यो माइक्रोफोन ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। बोलो कृष्ण कन्हैया लालको।
पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वैदिक हिन्दू धर्म संरक्षण महामहोत्सवको आज विदाई कार्यक्रम अथवा समापनको सत्रमा प्रमुख अतिथिको रूपमा आउनुभएकी आदरणीय माताश्री, यज्ञ सम्पादन समितिका अध्यक्षज्यू हरिशरण पाठकज्यू, सल्लाहकार प्रमुख नन्दप्रसाद बुवा लगायत सचिवजी, सहसंयोजकज्यूहरू, यज्ञ सम्पादन समितिका समस्त पदाधिकारीगणहरू, उपस्थित मातृशक्ति पितृवर्ग, यहाँहरू सबैको अन्तरात्मामा स्थित आत्मस्वरूप परमात्मालाई मेरो नमन छ। राधे राधे, प्रणाम। अब यति धेरै दिनसम्म यहाँहरूको बीचमा रहेर कथा भन्ने अवसर भगवानले जुटाउनु भयो, यसको लागि म अत्यन्तै 12 दिनसम्म, 12 दिन 24 दिन भनौँ, दिन पनि राति पनि, राति 2 घन्टा, दिउँसो 5 घन्टा, र यति धेरै शक्ति, यो सामर्थ्य यहाँहरूकै सेवाले, यहाँहरूकै उपस्थितिले र यहाँहरूकै मायाले मलाई प्राप्त भएको हो। र हिन्दू धर्मको यो संरक्षण महामहोत्सवमा युवा र स्वयंसेवकको भूमिका निर्वहन गर्नुभयो उहाँहरूले। धेरै नै यो इतिहासमै एउटा पहिलो कार्यक्रम हो मेरो। धेरै कार्यक्रममा मुस्लिम समुदायका भक्तहरूको सहयोग रहन्थ्यो, तर एकदम प्रमुख भूमिकामै रहेर कार्य गरेको यो पहिलो कार्यक्रम हो। यो म सधैँभरि मेरो मानस पटलमा रहिरहनेछ। र सबैले बडा खटेर कार्य गर्नुभयो। मातृशक्तिहरू धेरै नै यति धेरै सङ्ख्यामा मात्र 7 दिनको तयारीमा पनि पुरै पण्डाल भरिएर मान्छेहरू बाहिरसम्म त्यत्रो भिड भयो। यसको लागि म धेरै नै आभारी छु। यहाँहरूले बहुतै खटेर सेवा गर्नुभयो। हाम्रो यादवजी बाँसको सेवा गरेर प्रारम्भिक चरणबाट लाग्नुभयो यादवजीबाट, उहाँसँग पनि म बहुतै खुसी छु। र मिडियाका साथीहरूले पनि अत्यन्तै सहयोग गर्नुभयो। स्थानीय मिडिया, राष्ट्रिय मिडिया सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा सचिवालयमा बसेर काम गर्ने बहिनीहरू अत्यन्तै खट्नुभयो, उहाँहरूलाई पनि म धेरै नै आशीर्वाद दिन चाहन्छु। बहिनीहरूको उज्जवल भविष्य होस्, जीवन मङ्गलमय होस्। सचिवालयमा गएर बसेर अत्यन्त सेवा गर्नुभयो, धेरै नै आशीर्वाद भगवान्सँग प्रार्थना गर्न चाहन्छु, भविष्य उज्जवल होस्। अनि हाम्रा अब यज्ञ सम्पादन समितिका हरेक पदमा रहेर अध्यक्षजी लगायत उपाध्यक्षजी, सहसंयोजकज्यूहरू, हाम्रो नन्दप्रसाद बुवा, ओहो यति खटेर काम गर्न सक्ने, यति वृद्धावस्थामा पनि यति खट्न सक्ने मान्छे मैले देखेको थिइनँ। र धेरै व्यस्तताको हुँदाहुँदै पनि यहाँहरूले समय दिनुभयो र कार्यक्रमलाई अत्यन्त अति सफल र सबल बनाइदिनु भयो। यसको लागि म धेरै नै धेरै नै आभारी छु। र विशेषतः हाम्रो युवा परिचालन समितिका संयोजक हाम्रो शिवजीसँग यहाँ पुरै फुल्ली 100% यति व्यवस्थित रूपले र मर्यादा क्रमलाई पनि अत्यन्तै ध्यानमा राखेर यज्ञलाई एउटा प्रमुख महासचिवको रूपमा यज्ञलाई सफलीभूत बनाइदिनु हुने हाम्रा अति आदरणीय हाम्रो कृष्ण प्रणामी सेवा समितिमा पनि रहेर वैष्णव धर्म भगवान कृष्णको धर्मलाई प्रचारात्मक रूपमा अघि बढाउनु हुने समर्पित व्यक्तित्व र अत्यन्तै भगवानका भक्त जगदीश चन्द्र शर्माजी हाम्रो महासचिवजीलाई पनि म जीवन्तकालसम्म उहाँको त्यो कृष्णचन्द्र भगवानको भन्ने शैली, भगवान की भन्ने शैली, जयकारा लगाउने शैली र उहाँले सम्बोधन गर्ने शैली बहुतै बहुतै मलाई राम्रो लाग्यो। हुन त स्वयं पनि प्राचार्य हुनुहुन्छ, विद्यालयका प्रमुख हुनुहुन्छ र अति विद्वान व्यक्तित्व हुनुहुन्छ। विद्वताले मात्रै कहिले पनि धार्मिक कार्यक्रम सञ्चालन गर्ने शक्ति मिल्दैन। धार्मिक कार्यक्रम सञ्चालन गर्नको लागि स्वयं धार्मिक हुनुपर्छ, स्वयं धर्मप्रति आस्थावान र पूर्ण समर्पित व्यक्ति हुनुपर्छ, जुन कि उहाँमा भगवानको भक्ति, कृष्णको भक्ति पूर्ण रूपले भरिएको छ। भगवानसँग प्रार्थना छ अझै पनि भरिएर जाओस्। हाम्रो जगदीशजीको भाव, भक्ति, प्रेम, श्रद्धा अझै पनि भगवानप्रतिको बढ्दै जाओस्, भगवानसँग प्रार्थना। अब म सबैको नाम मलाई याद छैन, तर यहाँहरू सबै नै जसको नाम मैले मुखबाट लिएको छैन उहाँहरू मेरो हृदयमा हुनुहुन्छ भन्ने बुझ्नुहोला। यहाँहरू सबै मेरो हृदयमा हुनुहुन्छ, सबैको नाम मलाई याद छैन र सबैलाई हाम्रो साइम सिस्टमको भाइहरू र विशेष गरेर मैले बिर्सनै नहुने नाम चाहिँ सिधा मेरो पछाडि, मैले बिर्सनै नहुने नाम चाहिँ सिधै मेरो पछाडि हुनुहुन्छ मेरो कन्हैया। कन्हैयालाई मैले कहिले पनि बिर्सिन्न, जसरी मैले कन्हैयालाई बिर्सिन्न यसै गरिकन हाम्रो शिष्य भए तापनि यति सेवा भावले झापाबाट आएर यहाँ बिल्कुल सेवामा समर्पित व्यक्ति हुनुहुन्छ गीता निरोला भण्डारीजी, पछिल्तिर सिधा पछाडि हुनुहुन्छ। म विशेष धन्यवाद दिन चाहन्छु कन्हैयालाई र उहाँले यहाँ आएर होइन, यहाँ नआउँदा पनि धेरै सेवा गर्नुहुन्छ। जस्तो मेरो कन्हैया जुन फेसबुक छ, हाम्रो संस्थाको पुरै प्रचार भइरहेको हुन्छ, हाम्रो यज्ञ गतिविधिको प्रत्येक दिन उहाँले करिब 2-3 घन्टा त्यो पेजलाई, त्यो फेसबुकलाई समय दिनुभएको हुन्छ। त्यति मात्र होइन, मेरा सबै प्रवचनका सिडीहरू सुनेर हाम्रो प्रवचनलाई त्यस्तै रूपमा एउटा किताबको रूपमा परिणत गरेर एउटा किताबहरू, प्रवचनका किताबहरू पनि उहाँले तयार पार्दै हुनुहुन्छ। जहाँ रहेर पनि सेवा भावले खट्ने व्यक्तित्व हुनुहुन्छ। यसै गरिकन हाम्रो राम प्रभुजीलाई त मैले अब के भन्ने, आफ्नै दाहिने हातलाई के भन्नुपर्छ, केही भन्नै पर्दैन, सँगै छ, दाहिने हात सँगसँगै रहन्छ, सँगै रहन्छ, सँगै सँगै सेवामा जुटिरहन्छ। हाम्रो राम प्रभुजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको ठाउँमा रहेछन् भन्ने कुरा मैले अनुभूति गरेको छु र बहुतै मलाई यति आनन्द आयो, साँचो साँचो भन्दैछु, मलाई यो यहाँ कथामा यति आनन्द आयो कि म आफैले उ गर्न सकेको छैन। बहुतै म प्रेम भावमा बगेँ, भगवान्को भक्तिमा बग्न पाएँ। यहाँहरूले कथा श्रवण यसरी गरिदिनु भयो कि म पनि पुलकित भएर गदगद भएर कथा भगवान्को विषयवस्तुलाई यहाँ आफू पनि आफ्नो जीवनलाई धन्य गराउन पाएँ। भगवत चर्चामा कथा त मैले धेरै ठाउँमा गरेको छु, धेरै ग्रन्थहरू कथा गरेको छु, तर यहाँ मलाई साँचो भन्दाखेरि मलाई पृथक अनुभूति भएको छ। ती सिडीहरू त्यो खिचेर पनि एभिन्युजले लगेको छ र मैले त्यो पुरै एउटा उसमा के भन्छन् त्यसलाई, हार्ड डिस्कमा मगाएको छु। मैले यहाँहरूलाई सधैँभरि त्यहाँ त्यही सिडीबाट पनि हेर्नेछु र एभिन्युज टेलिभिजनमा अब केही दिनपछि लगातार यहाँको जुन कार्यक्रम छ त्यो प्रसारण बिहानको 6 बजेबाट 6:30 बजेसम्म प्रत्येक दिन आधी घन्टा यहाँहरूले नाचेको, यहाँहरू कथा श्रवण गरेको, हामी सबै भगवानको भक्तिमा रमाएका दृश्यहरू हामीले हेर्न पाउनेछौँ। यहाँहरूले हेर्नु पनि होला र यहाँहरूको स्मृति, यहाँहरूको याद, यहाँहरूको सम्झना एकदमै पोको पारेर यहाँहरूको माया, यहाँहरूको ममन समितिका अध्यक्ष अति आदरणीय हरिशरण पाठकजीलाई म निवेदन गर्न चाहन्छु। सल्लाहकार हाम्रो विश्व जागरण महाअभियान ट्रस्ट उपशाखाको सल्लाहकार पदमा हजुर रहिदिनु होला। जोरदार तालीले स्वागत गरौँ। र हाम्रा जति हामी समिति बनाएका हुन्छौँ सबैलाई हामीले भगवान कृष्णको प्रतिमूर्ति, मैले त भगवान कृष्णलाई मान्ने गरेको छु, भगवान कृष्णलाई पूजा गर्ने गरेको छु भनेर हाम्रो अध्यक्षले भन्नुभएको थियो। उहाँलाई अब हामी सल्लाहकारमा बढोत्तरी गरेर, किनभने राधा माधव समितिको पनि अध्यक्ष हुनुहुन्छ, धेरै संस्थामा उहाँ अध्यक्ष हुनुहुन्छ, हामीले अब सल्लाह लिने काम उहाँबाट गर्छौँ र सहयोग त उहाँले गर्नुहुन्छ नै। हामी अब भगवान कृष्णको यो प्रतिमूर्ति सल्लाहकारको रूपमा रहेर सदैव सेवा गर्नको लागि, ठाकुरजीको सेवाको लागि यो सेवासहित सल्लाहकारमा हामी उहाँलाई निवेदन गऱ्यौँ। विश्व जागरण महाअभियान ट्रस्ट उपशाखा टाँडीको सल्लाहकारको रूपमा र अध्यक्षको रूपमा म सिधै प्रस्ताव गर्छु, किनभने मैले धेरै धेरै देखेको छु, खटेको व्यक्तिहरू बुझेको छु, उन त सबै खट्नु भएको छ। समिति विस्तार गर्ने काम र अलि पद विभाजन गर्ने काम पछि पनि गर्छौँ। सानो टिम भन्नुहोस्, त्यो टिमले सबै कार्य गर्ने हो। त्यस कारणले पनि अध्यक्ष पदमा अब मैले पहिले पनि भनेको थिएँ आदरणीय बुवालाई, नन्दप्रसाद बुवालाई, बुवा यदि हजुर नरहेको खण्डमा म यहाँ यज्ञ गर्न आएको भए त सायद टुरो हुन्थ्यो होला। यसरी खट्नुभयो यो अवस्थामा, यो उमेरमा पनि। हजुर अब कति वर्ष बाँच्नुहुन्छ मलाई थाहा छैन, तर हजुर नरहेको अवस्थामा यदि यहाँ यज्ञ गर्न हामी आएको भए त हामी धेरै निराश हुने रहेछौँ भनेर मैले पहिले पनि भनेको थिएँ। अब म बुढो भएँ, म के अध्यक्ष बन्ने भनेर भन्नु होला, तर जति वर्ष रहनुहुन्छ त्यति वर्षमा हामीले पाऊँ, हाम्रो ट्रस्टले पाओस्। यसको लागि अध्यक्षताको लागि विश्व जागरण महाअभियान ट्रस्ट उपशाखा अध्यक्षको लागि हाम्रो नन्दप्रसाद बुवालाई मैले यहाँ प्रस्ताव गरेँ। जोरदार तालीको साथमा स्वागत गरौँ आदरणीय बुवालाई। र यो भगवान कृष्णको मूर्ति मैले सेवाको रूपमा हामीले सेवा दिन्छौँ, भगवानको सेवा पनि दिन्छौँ, ट्रस्टको सेवा पनि साथसाथमा दिने गर्दछौँ। आदरणीय बुवालाई अत्यन्तै निवेदनको साथमा विश्व जागरण महाअभियान ट्रस्टको, हुन त उहाँ आज संस्थापक सदस्य पनि हुनुहुन्छ, हाम्रो अध्यक्षजी पनि संस्थापक सदस्य निवेदन गर्न चाहन्छौँ र जोरदार तालीको साथमा स्वागत गरौँ। जे कार्यक्रम गर्नुपर्दा पनि उहाँलाई फोन गरेर मात्र हामी अराउने काम गर्दछौँ, त्यो होइन। र जगदीश चन्द्रजीलाई ठाकुरजीको मूर्ति, उहाँ कृष्ण प्रणामी हुनुहुन्छ। कृष्ण प्रणामी सम्प्रदायमा प्राय मूर्तिको भन्दा पनि भगवानका आयुधहरूको अथवा वंशीको मुकुटको पूजा गर्ने गरिन्छ। मैले हिजो पनि धेरै बेर चर्चा भयो, 2 घन्टासम्म हाम्रो के अरे सेवकजीको घरमा। अब सेवकजीहरूले मूर्ति पूजा सुरु गर्नुपर्छ, किनभने मूर्ति पूजाबाटै भक्तिको प्रारम्भ हुने हो। मैले उहाँहरूलाई मात्र होइन, कृष्ण प्रणामी सम्प्रदायको मेन गुरुहरूलाई पनि भेटेर यो प्रस्ताव राखेको छु र उहाँहरू बिल्कुल सकारात्मक हुनुहुन्छ। तत्कालीन समयमा मूर्ति पूजाको लागि बडा कठिनाइ भएको हुनाले त्यो वंशी पूजा गर्ने र मुकुट पूजा गर्ने कार्य प्रारम्भ भएको हो। अब मूर्ति पूजा पनि गर्नुपर्छ भनेर मैले हिजो भनेको थिएँ र मैले मूर्ति पूजाको लागि प्रारम्भ हाम्रो सचिवजीबाटै मैले गरेर भगवान कृष्णको मूर्ति प्रदान गर्दैछु। जोरदार तालीको साथमा स्वागत गरौँ। धन्यवाद, धेरै धेरै आशीर्वाद। यसै गरिकन सदस्य पदमा विमला दुवाडेज्यू, उहाँ त अत्यन्तै खटेर काम गर्नुभएको छ। विमला दुवाडेज्यूलाई सदस्यको रूपमा यहाँ प्रस्ताव आएको छ। जोरदार तालीको साथमा स्वागत गरौँ। नियमित रूपमा हाम्रो संस्थाको सदस्य रहेर कार्य गर्नुहोला, सेवा गर्नुहोला। सेवा गर्नको लागि ठाकुरजीको प्रतिमासहित हामीले पद पनि दिएका छौँ। नियमित रूपमा हाम्रो ट्रस्टको संस्थाको सेवा रहिरहोस्। देवघाट धाममा निर्माण गर्ने भवनमा पनि नियमित रूपमा उपस्थित भएर कार्य गर्नुहोला। यसै अत्यन्त खटेर कार्य गर्नुभएको छ, उहाँलाई पनि हामीले यहाँको सदस्यको रूपमा हामीले मनोनित गरेका छौँ। ठाकुरजीको सेवा पनि हामी उहाँलाई प्रदान गर्दैछौँ। यसै गरिकन सदस्य पदमा सीता देवी शर्माज्यू, सीता देवी शर्माज्यूलाई पनि सदस्य पदमा यहाँ प्रस्ताव आइसक्यो। जोरदार ताली स्वागत गरौँ। धन्यवाद, धेरै धेरै आशीर्वाद। ठाकुरजीको सेवा, भगवानको सेवा, भगवानको भक्ति नियमित रूपमा बढिरहोस्। यसै गरिकन पार्वती भूषालजीको पनि नाम यहाँ प्रस्ताव आएको छ। अति खटेर कार्य गर्नुभएको छ, उहाँलाई पनि सदस्यको रूपमा यहाँ हामी विश्व जागरण महाअभियान ट्रस्ट उपशाखाको सदस्यको रूपमा हामीले मनोनित गरेका छौँ। यो मनोनित गरेका छौँ, ठाकुरजीलाई पनि दिएका छौँ, हामी भगवानलाई पनि दिएका छौँ। यसको अर्थ यो हो कि भगवानलाई साक्षी राखेर आजबाट विश्व जागरण महाअभियान ट्रस्टको उन्नतिको लागि, देवघाट धाममा निर्माण गर्ने असहाय विद्यालयको लागि प्रत्येक दिन केही न केही चिन्तन गरौँ र केही न केही सहयोग भाव भगवानलाई साक्षी राखेर जुटाउँ भन्दै ठाकुरजीलाई हामी प्रदान गरेका हौँ। धन्यवाद, धेरै धेरै आशीर्वाद र ठाकुरजीको सेवा नियमित गर्नुहोला। यसै गरिकन सदस्यको पदमा सदस्यको रूपमा परमेश्वर भट्टराईजीको पनि नाम यहाँ आएको छ। हिन्दू जागरण चितवनका अध्यक्ष, अति अति सम्मानित र अति सक्रिय व्यक्तित्व परमेश्वरजीको नाम पनि यहाँ सदस्यको रूपमा आएको छ। जोरदार तालीको साथमा स्वागत गरौँ। र परमेश्वरजी त हामी सँगसँगै सधैँभरि नजिक रहेर कार्य गर्नुहुनेछ। अहिले ठाकुरजीको मूर्ति यहाँ सकिए तापनि मैले भजनको पुस्तकद्वारा उहाँलाई सम्मानित गर्न चाहन्छु। भगवान्को मूर्तिमा केही दिनपछि उहाँलाई दिनेछु यो र माला पनि म लगाइदिन्छु उहाँलाई। र अहिले यति मात्रै टिम हामी बनाएका छौँ। म निवेदन गर्न चाहन्छु दिवाकरजी र रूपनजी अनि हाम्रो प्रेमजी, उहाँहरूलाई विशेष विशेष गरेर अब आजीवन सदस्य पनि बनाएर संस्थाकै विशेष काममा जुटाउन पाइयोस् र यहाँ समितिमा पनि विस्तार गर्दाखेरि उहाँहरू मैले विद्यालयको लागि समर्पण गरेको छु, कार्ड दिएको छु र यो मैले यज्ञ सम्पादन समितिका अध्यक्षजीलाई दिन्छु। अध्यक्षजीद्वारा हाम्रो विश्व जागरण महाअभियान ट्रस्ट उपशाखा अध्यक्ष नन्दप्रसाद बुवालाई दिनुहुन म अनुरोध गर्न चाहन्छु र उहाँ बुवाले चाहिँ यो कसरी कहाँ विद्यालयलाई कुन कुन कार्यमा लगाउनु पर्ने हो उहाँ बुवाले यो समितिले लगाउनेछ। जोरदार तालीको साथमा स्वागत गरौँ। यो मैले 1 लाख रुपियाँको चेक यो विश्व जागरण महाअभियान संस्थाकै चेक हो आदरणीय अध्यक्षजीलाई। अब आजबाट हाम्रो विश्व जागरण महाअभियान ट्रस्टको उपशाखाको अध्यक्षजीलाई यो हस्तान्तरण हामीले गरेका छौँ 1 लाख रुपियाँको चेक। अब विद्यालयलाई जे गर्नुपर्छ यो समितिले सल्लाह गरेर मिटिङ बसेर जे गर्दा उपयुक्त हुन्छ त्यो गर्नुहोस्, त्यो यहाँहरूको अधिकारको विषय भयो। अब पुस्तक किन्नु पऱ्यो पुस्तक किनिदिनुहोस्, तारबार गर्नु पऱ्यो तारबार गरिदिनुहोस्। मैले अलि बढी नै सहयोग गर्ने विचारमा थिएँ, अलि बढी नै सहयोग गर्नु पर्ला विद्यालयलाई भन्ने मानस विचारमा थिएँ, तर के गर्ने यज्ञमा शेष त्यति धेरै बचत नभएको हुनाले हामीले असमर्थ भएका छौँ। यहाँ तारबारका कुराहरू आएका थिए। कृष्ण कन्हैयालालको भक्तवत्सल भगवानको। र अब हाम्रो लक्ष्मण गुरुलाई म निवेदन गर्न चाहन्छु, खर्चको जुन लिस्ट छ त्यसमा यो विद्यालयलाई हामी प्रदान गरेको 1 लाख रुपियाँको पनि त्यसलाई जोडियोस्, ताकि यहाँ किनभने हामी प्रष्ट हुनुपर्छ यो कुरामा। हामीले ट्रस्टद्वारा विद्यालयलाई त्यो अर्पण गरेका छौँ। र अब धेरै लामो कुरा नगर्दै, बिछोड त एक प्राण हरिलेही, मिल त एक दारुण दुःख देही। अब दुई प्रकारका मान्छेहरू समाजमा हुने गर्दछन् रे, दुई प्रकारका मान्छेहरू समाजमा हुने गर्दछन् रे। एउटा मान्छेहरू जसलाई भेट्ने बित्तिकै बडा बहुतै कसरी समय व्यतीत गर्ने होला यी मान्छेसँग भन्ने हुन्छ रे। र अर्का मान्छे यस्ता हुन्छन् रे जसलाई भेटेपछि जोसँग बिछोड हुँदाखेरि हृदय फुटेर आउँछ रे, हृदय भक्कानो फुटेर आउँछ रे। बिछोड त एक प्राण हरिले। एकदमै यहाँहरूसँग बिछोड हुन मलाई बहुतै कठिनाइ भएको छ। यहाँहरू दिएको माया र यहाँहरू दिएको स्नेह ममतालाई पक्कै पनि हामी जीवनभरि कहिल्यै बिर्स्ने छैनौँ। बिछोड त एक प्राण हरिले नै। एकदमै हाम्रो प्राण, हाम्रो हृदय, हाम्रो मन, हाम्रो सर्वस्व यहाँहरूकै क्षेत्रमा, यहाँहरूकै मायामा रहिरहेको निवेदन गर्दै अब जीवन्त कालसम्म यहाँहरूको स्मृति, यहाँहरूको मायालाई हामीले बचाएर राख्ने कुरा निवेदन गर्दै अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यहाँ गठन भएको समितिले यो समितिलाई विस्तार गर्ने पूर्ण अधिकार नन्दप्रसाद बुवालाई मैले दिन चाहन्छु। अब चाहिने मान्छेहरूलाई, उपयुक्त व्यक्तित्वहरूलाई समितिमा राखेर अब गरिने कार्यक्रममा, जस्तो अब हुने कार्यक्रमहरूमा पनि सहभागिताको लागि यो यही समितिलाई पूर्ण अधिकार मैले दिएको निवेदन गर्न चाहन्छु। अरू सदस्य।
बोल कृष्ण कन्हैया लालको। आदरणीय श्रद्धालु भक्तजन, गुरुजीका भावहरू हामीले स्मरण गरिरहँदा, हामीले श्रवण गरिरहँदाखेरि अत्यन्तै भक्कानो फुटेर आएको छ। अब रुन त मिल्दैन। एकदम मैले देखाएको छु अगाडि बस्ने आमाहरू सबै आँखा रसाइराखेका छन्। अब गुरुजीलाई हामीले त्यो भनेर सदाका लागि गुमाएका त छैनौँ। गुरुजी हामी बिचमा आइराख्नुहुन्छ, यहाँ अरू कार्यक्रमहरूमा पनि हामी आमन्त्रण गर्नेछौँ। गुरुजीका नजिक रहने प्रयास हामी गरौँला। गुरुजीको सम्पर्क नम्बरहरू हामीसँग हुन्छ। गुरुजीले हिजै भन्नुभएको छ, एकदम भित्रै मनदेखि आत्मादेखि राधे राधे भनेर चिच्यायो भने मैले सुन्छु भनिसक्नु भएको छ गुरुजीले। त्यो भावना बरु हामी विकास गरौँ। हामीले शास्त्रमा सुन्ने गरेका छौँ, कृष्णजीले म तिमी एक बार बोलाऊ म 10 बार हँ हँ भनेर बोल्ने गर्छु भन्नुभएको छ, तर हामीले बोलाउन नसकेका मात्रै हो। मिराको भाव, गोपी भाव, सखी भाव हामीभित्र आयो भने प्रभुले हामीलाई हाम्रो जवाफ दिनुहुनेछ। हे कृष्ण भन्दा 10 चोटि हाँ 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 जी हाँ जी भनिराख्नुहुन्छ। त्यो भावना चाहिँ ल्याउन सकौँ, यस्तो खालको कामना हामी सबैभित्र जागृत होस्। यिनै भावनाहरू गुरुजीका श्रीचरणमा अर्पण गर्दै यतिखेर हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। हामी गुरुजीका समीपमा सम्मान स्वरूप समितिको तर्फबाट, व्यक्तिगत तर्फबाट एवं समितिको तर्फबाट दोसल्ला अर्पण एवं गुरुजीलाई चन्दन पुष्प अर्पण गरिदिनु हुन म प्रतिनिधिको रूपमा यस समितिका अध्यक्ष, महायज्ञ सम्पादन समितिका अध्यक्ष आदरणीय बुवा हरिशरण पाठकज्यूलाई एवं संयुक्त रूपमा सम्मान समितिका संयोजक प्रमुख सल्लाहकार नन्दप्रसाद भट्टराईज्यूलाई संयुक्त रूपमा गुरुपूजन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस बीचमा निरन्तर ताली, गडगडाट ताली निरन्तर रूपमा बजिराखोस्। यो गुरुजीप्रतिको हामी सबैको श्रद्धा हो, यो गुरुजीप्रतिको हामी सबैको सम्मान हो। यो सम्मान भावलाई हामीले यहाँ जोडिरहँदाखेरि हामी अत्यन्तै गुरुजीका श्रीचरणमा समर्पित भएका छौँ र भोलिका दिनमा पनि उहाँको नजिकमा रहेर, गुरुजीको निकटमा रहेर हामीले कथा प्रसङ्गहरू, गुरुजीले दिनुभएका आशीर्वचनहरूमा स्नान गर्ने, भक्तिसारमा रम्ने वातावरण त्यो मिल्नेछ। त्यो खालको व्यवस्थापन हामी पनि गर्न सकौँ र त्यस्तो खालको वातावरण बनोस् भनेर कृपालु प्रभुसँग हामी सदा सदाका लागि प्रार्थनामा रहिरहनेछौँ। र अन्य भक्तजनलाई म एकछिनपछि यहाँहरूलाई पूजनका लागि बोलाउनेछु। एकैछिनपछि यहाँहरू सबैजनाले पाउनुहुनेछ। यो क्रममा यहाँ जोड्नेछु। अहिले हजुरहरू एकैछिन विश्राम लिइदिनु होला र यो कार्यक्रममा के कति हिसाबहरू उठ्यो, आम्दानी खर्च के कस्तो रह्यो भन्ने कुराको संक्षिप्त जानकारी यहाँ श्रद्धालु भक्तजनहरू उपस्थित महानुभावहरूको बिचमा राखिदिनु हुन सचिवालयमा सदस्यको भूमिका निर्वाह गर्नुहुने अत्यन्तै खट्नुहुने आदरणीय लक्ष्मण गुरुलाई यहाँहरूको माझमा हार्दिक आमन्त्रण गर्न चाहन्छु हिसाब किताबका साथमा।
अध्यक्ष महोदय, व्यासमासीन पूजनीय महाराज श्री र उपस्थित प्रमुख अतिथि।